हेलो एभ्रिवान, वन्स अगेन स्वागत छ हजुरहरूलाई हामी बुढाबुढीको नयाँ रियाक्सन भिडियोमा। म पुरुषोत्तम पुडासैनी।
म सबिना ढुङ्गाना।
फेरि पनि आज हामी नयाँ रियाक्सन भिडियो लिएर आइसकेका छौँ। कसको भन्दाखेरि हाम्रो फेरि भ्लग सुरु भइसक्यो।
न्यू डे न्यू भ्लग लिएर आइसकेका छौँ।
सो फेरि पनि 101 भाइन्सको गाउँबाट आएको साथीको भ्लग भन्दाखेरि मैले पनि भ्लग नै भने क्या बुढी यहाँ केही छैन।
भिडियो लिएर आइसकेका छौँ। अब
सो ढिला नगरिकन के हामी भ्लग सरी भिडियो सुरु गरिदिने हो त?
गरिदिउँ।
सो 101 भाइन्सको
फर्स्टमै हजुरले हेर्न सक्नुहुन्छ यति सुन्दर
गाउँबाट आएको साथी यति सुन्दर,
होइन, यति सुन्दर दृश्य, सहरको नि यति सुन्दर दृश्य चाहिँ अगाडि देख्न सक्नुहुन्छ हजुरहरूले है। त्यही भन्न लाग्यो, सुन्दर गाउँबाट आएको साथी।
सो अब यो
वाट,
मैले
मैले साथी नै देखाएको छैन। मलाई यो वान अन वानको के अरे त्यो भन्ने मात्रै थाहा छ, भिडियो भन्ने मात्रै थाहा छ, केही थाहा छैन।
101 भाइन्सको
त्यही भएर मैले साथी भनिनँ, मैले जे देखेँ त्यही भने। Let's start guys.
Start गरौँ है त।
हाम्रो घर उयो भनेरी छ।
त्यही त नि हाम्रो घर हो धाउला नि के छ र
हो,
त्यहाँ अगाडि त नि, त्यहाँ अगाडि नै हो।
पेप्सी कोला।
गाउँबाट आएको साथी कसरी हुन सक्छ? यो गाउँबाट के जग्गा जग्गै बेचेर आयो क्या?
होइन, सुरु गरौँ न। ऊ नहुनु नि सक्छ गाउँबाट आएको साथी। ओ आज ह्यान्डसम भन्न आएछ साथीहरूले।
त्यही त, म अहिले बाहिर आएको छु कि काम भरे भइरहेको छ। अब कुर्न त परेन होला नि।
होइन, म पनि भर्खर आएको, बस्नु।
अब बिजनेसको हेर न, टाइम नै हुँदैन। अब बिजनेसको बारेमा तिमीलाई के भन्नु, तिमीलाई थाहा छँदैछ नि होइन?
सिक्री
होइन, म पनि भर्खर आएको, भर्खर 2 मिनट भयो आएको।
किन तिमीलाई सिक्रीमा चाहिँ अब अस्ति पनि एकचोटि मैले यो प्रसङ्ग उठाएको थिएँ जस्तो लागेको थियो होइन, सिक्रीमा कहाँबाट ध्यान जान्छ हौ बुढी?
छोरी मान्छे हो नि त, सुन सुन डायमन्ड साइमन्डमा आँखा गइहाल्छ नि हौ।
ठिक छ, बिजी त हुनु परिहाल्यो नि, बिजी नभएको त काठमाडौँमा 2 तिनवटा घर त कहाँ हुन्छ त?
त्यही त,
दुई तिनवटै घर छ नि त।
हिजो हेरेको तिम्रो घर चाहिँ बबालै रहेछ क्या। त्यसमा नभएको भने एउटा स्विमिङ पुल मात्र हो मेरोमा छ क्या, म कुनै दिन लान्छु नि तिमीलाई।
Sure.
Excuse me sir, हजुर।
काठमाडौँ जस्तो ठाउँमा स्विमिङ पुल भएको घर भनेपछि के यो गाउँको पुरै एउटा
मैले के बुझेँ थाहा छ, रेस्टुरेन्ट टाइपको हुन्छ नि, त्यस्तो चाहिँ बुझिरहेको छ अहिलेसम्म।
हेर
त्यो चाहिँ लान्छ होला के।
मलाई अमेरिकन गर्थ्यौ, तिमी के खान्छौ?
म कफी
कफी
हजुर, कस्तो कफी हो सर?
दुध हालेको।
ए
हजुरले लाटे भन्नुभएको सर?
एक्ज्याक्टली त्यही।
एउटा क्रोसन पनि गरिदियो है।
Thank you sir.
के धेरै काम छ क्या हो? स्ट्रेस आउट देख्छु त म तिमीलाई।
हल्का अब हेर न, काम नै यस्तै छ।
मैले चाहिँ अमेरिकन नै भनेको क्या। हिजो राति क्लब गएको थिएँ, रातभरि पार्टी गर्दा टाउको लास्ट ह्याङओभर भइरहेको छ क्या।
कपाटी साथी है साथीहरू,
ए साथी, तिमीलाई चाहिँ कुन क्लब मनपर्छ?
मलाई रियल मड्रिड।
तिमी लास्ट फनी मान्छे हो क्या, तिम्रो सेन्स अफ ह्युमर चाहिँ दामी छ क्या।
खतरै छ क्या सेन्सिटिभमा।
ए त्यस्तो क्लब भनेको त्यो क्लबमा त म एलओडी नै गइरहेको हुन्छु, लाइक म एलओडी नै गइरहेको हुन्छु। त्योभन्दा अरू त त्यस्तो खासै त जाँदैन, एलओडी नै हो यार। अब मेरो लाइफस्टाइल त तिमीलाई भनेर नपर्ला, तिमीले सबै देखेको छँदैछौ होइन। म लाइक स्ट्यान्डर्डै हो क्या मेरो। अब हुन्छ नि, लाउनेदेखि लिएर गएर खानेसम्म सबै स्ट्यान्डर्ड नै हुन्छ क्या।
ब्रो स्ट्रेसमा हो क्या, पुरा चोपेर खाइरहेको।
क्रोसान त के पफ होइन नि त, सिधै चोपिनु पो दियो त्यो अझ कफीमा हौ।
ए अँ है।
लास्ट स्ट्रेसमा छौ जस्तो छ क्या तिमी साथी।
म नि स्ट्रेसमा भएर चोपेर खान्छु, याद होला नि।
म चाहिँ स्ट्रेस भएको बेला चोपेर चाहिँ खाँदै।
म खान्छु, स्ट्रेस नभए बेला चोपेरै खान्छु। गाउँको घर
अघिसम्म चाहिँ के को प्रसङ्ग थियो त्यसो भए? त्यो गाउँबाट आएको साथी
हेरौँ न।
ल आमा, म हिँडेँ, ढिलो हुन लागिसक्यो।
उही होला के गाउँबाट फर्सी फर्सी।
अब तिमीलाई काठमाडौँ गएर फोन गर्छु। अब काइको भन्न सक्छु, रामेको भन्न सक्छु। रामेले फेरि फोनै उठाएन।
रामे अर्कै नाम भइसक्यो होला, रामे
ए साथी, कमललाई फोन गर्नु।
रेमी भइसक्यो होला क्या,
साथीहरू, हजुरलाई के लाग्छ रामेको नाम के भएको होला? जान्न इच्छुक हुनुहुन्छ भने हाम्रो रियाक्सन भिडियो हेर्दै जानुहोस्।
रेमी। ओ
हेलो कमली, म हिँड्नलाई यहाँबाट। म अब भोलि भेट्छु तँलाई, भोलि
रामेको नाम
रोमली
बेलुकातिर आइपुग्छु होला।
रोमन भयो होला कि रोमन?
दिउँसो काम खोज्छु भोलि, अनि बेलुकातिर भेट्छ तँलाई है। ल ल ल ल आमा, म हिँड्थेँ माइलाको त्यो 85-26मा छुट लगाइसक्यो, माथि भन्ज्याङ आइपुग्यो।
We guess.
ल म हिँडेँ।
ओहो, सही हो सही हो।
लोकेसन चाहिँ पाएकै रहेछ नै।
राम्रो है, राम्रो भन्दा नि
पुरानो
यस्तो भएर देख्न अलिक गाह्रो।
हेर न, म त फ्रस्ट्रेट भइसक्यो बिजनेस लिएर। न टाइम छ, रिस्क मात्र क्या। बरु जबै ठिक हुन्थ्यो कि क्या हो, वाक्क लागिसक्यो। बरु तिम्रो बिजनेसमा के छ भने देऊ न मलाई।
मजाक गर्छु यार, बरु मलाई देऊ न, मलाई देऊ न, केही जब सब खाली छ भने। नयाँ नयाँ बाइकहरू लिएर आउँछ, गाडीहरू लिएर आउँछ। के छ तिम्रो कलेक्सन के छ?
सिआरएफ ल्याएको थिएँ, आज गाडी छ मसँग, घरमा बुलेट पनि छ मसँग, धेरै लट अफ कलेक्सन छ। तिम्रोमा के छ?
मैले तिमीलाई अस्ति देखाएको थिएँ नि त्यो कार, त्यो भइहाल्यो त्यो घरमा। त्यो बाइकको दुईवटा घरमा चाहिँ मेरो लाइक भिन्टेज कारहरू छ क्या, त्यो चाहिँ चलाउनु मिल्दैन। अब त्यही घरमा भएको गाडी पनि अब पापाले लिएर गइसिन्छ होइन, त्यही भएर म चाहिँ यति पठाऊ घरमा हिँडेर आउँछु क्या, लाइक हुन्छ नि आफू चलाउनु झ्याउ लाग्छ क्या, लाइक ड्राइभर हो र भने।
त्यही त।
ड्राइभर आयो जस्तो लाग्यो मलाई।
पठाउहरूमा हिँडिरहेको छु।
त्यही त, अब टाइमै हुँदैन, कहाँ गाडी चलाएर बस्नु। ए साथी, बिल चाहिँ म तिर्छु है।
होइन, म तिर्छु।
होइन, म तिर्छु।
हुन्छ, तिर्नु।
हजुरलाई के लाग्छ? हजुरलाई के लाग्छ? दुइटै गफाडी जस्तो लाग्छ कि?
मस्काउनु पर्सनलको लागि।
मस्काउनुमा चाहिँ होइन, दुइटै गफाडी।
त्यो त भन्नै पर्दैन नि।
नम्बर वान। दुइटै।
दुइटै बिजनेसम्यान हो नि त।
होइन, यिनीहरूको लग्जरियस कुराहरू नि गफ जस्तो लागिरहेको।
मेरो एउटा सानो मिटिङ छ, म निस्किहाल्नु पर्छ। तिमी पनि निस्किने होला नि त, अब बेलुकातिर भेटौँ न है।
ए हुन्छ यार, म पनि अब निस्किहालेँ, मलाई पनि लेट भइरहेको छ, म निस्किन्छु। हस्।
लिक भयो होला कि अरू कहाँ हो यो?
ए छाला भयो है भाइ, पलाठ ल्याउन, पलाठ त छाला भयो। भाइ भाइ, काठमाडौँ कतिखेर पुग्छ भने?
6 घन्टा पुग्छ भाइ।
6 घन्टा? ए एक दिनमा पुऱ्याउँछु म त्यसो भए। यो गीत के बजायो? झिम सानो झिम सानो।
यो मोडलिङ ठाउँ।
रमिता त होइन। अमेरिकानो। ए बुलेट।
ब्रो, आज गरेको छैन उसले?
छैन यार, यसो गरेको।
रिजेक्ट भनेको हौ। जमानादेखि ताकेको भन्थ्यो त यार ब्रो तिमीले। तिमीलाई त भाउ नै दिँदैन रहेछ त। अस्ति इभेन्टमा भेटेको थिएँ क्या, आँखा जुधिरहेको थियो क्या हाम्रो। I think she likes me क्या ब्रो। तिमी त बिजनेसम्यान हो नि यार, अरू पाइहाल्छौ नि तिमीले।
होइन यार, मेरो लाइक टाइम नै यस्तो हो क्या, मलाई ब्याडी केटीहरू चाहिँ मनपर्छ क्या। नभए त अरू त कति पाउँछ पाउँछ नि, भन्छ नि साथी, मन पऱ्यो जुत्ता पो जुत्ता, नभए खाली खुट्टा ठिक छ क्या ब्रो।
ब्याडिज
त्यो केटीले मलाई हेर्छ क्या ब्रो, तिमी त कालो छौ क्या।
कालोहरू के हो ब्रो,
काउनेहरूले हिजो आइरहेछ यहाँ आज।
केटीहरूलाई हाइट चाहिन्छ क्या, त्यस्तो जस्तो भाइ जस्तो देख्छ यार। डल्लै छ यार।
सही हो।
सरी यार।
ल हेर अब। हाई, भोलि तिम्रो बर्थडे रहेछ होइन? कहीँ जाउँ न बाहिर अफ रोड, मसँग सिआरएफ छ।
I don't like this shit.
No worries, I do have a Bullet too. We can go on highway ride.
Sorry, I don't like the sound.
I think उसलाई बाइक मन पर्दैन ब्रो यार, उसलाई कार मनपर्छ क्या। Let's hang out, let's go on a date, have some latte.
Sorry, I'm lactose intolerant. म दुध खानु हुँदैन।
मैले त हुन्छ।
What? मेरो मिटिङ छ, गएको म।
के भन, तिमी बस्नु त नि, आज नमान्ला भोलि नमान्ला, एक न एक दिन त मानिहाल्छ नि।
एटिट्युड चाहिँ हुन्छ है साथीहरू केटीहरू।
मान्छ ब्रो, मान्छ, तर मसँग
गाउँबाट साथीले चाहिँ पठाइदिएर क्या लास्ट आएको यार।
हुनसक्छ, यत्तिको मनपर्छ भन्दै।
आमामा, काठमाडौँ त कत्रो रहेछ यार।
पड्किदिन्छ।
गाडी हेर गाडी, महिलाको गाडी त हजारवटा त्यहाँ। काठमाडौँ त हो।
काठमाडौँ त हो।
काठमाडौँ त हो साथीहरू।
ए सुन्दा पनि अहिले
खतरा खतरा घर काठमाडौँमा। जस्ता घर त एउटै देख्दैन।
जस्तो
राम फेरि फोनै उठाउँदैन।
ओ बसन्तपुर रहेछ त।
हल्लायो होला कि।
कत्रो महले पहिला वीरेन्द्रको यो महल यही होला हो, पक्कै हो।
यही घर बस्छु भन्दा होला के त।
पानी कहाँको मूलको पानी, रुखको पानी?
गाउँले हो नि त साथीहरू।
गाउँले हो।
कति रुपियाँ? 30। हाम्रो गाउँमा पानी खाइन सकिन्छ।
सित्तैमा
कतिपय चाहिँ अब हुन्छ, पानी नै किनेर के खानु भन्ने टाइपको मान्छेहरू नि, जस गाउँको मान्छेहरूलाई त्यस्तो लाग्छ, पानी नै के किनेर खानु भने जस्तो।
हुन्छ हुन्छ। अब गाउँघरतिर फ्रीमा पाउने चिज हो नि।
ल म जाडा कटुला हिँडेर आफ्नो हात यहाँ जाडोले काँडा हुँदैछ, यिनीहरू तिघ्रा नउठ्ने रहेछ।
गएर थाहा लाग्यो क्या। हेलो रामे, घर थाहा छ रामेको? रामे बुझेन क्या? अनि $1, $1। No no $1।
$1।
You can. कस्तो मान्छे रहेछ, कत्रो अग्लो यार। लगिन मलाई। ए कहाँ कति राम्रो मान्छे, त्यो मनकारी मान्छे। जाउँ दाइ, कुन ठाउँ जानुपर्ने?
सही हो, सही हो।
म ऊ रामे लगिदिनु। 500 तल चाहिँ। 500? सुन्नु न, 500 रुपियाँ पैसा छैन मसँग। गाउँले मुही छ एकदम लोकल। अन्त यदि मकै हटास अम्बानी त त्यो ठाउँ हुँदैन। कस्तो मान्छे रहेछ, आफै बोलाउँछ पनि फेरि कराउँछ नि, पैसा नि माग्छ।
पठाऊ नि त पठाऊ, पैसोले चल्छ नि त पैसोले। मकै र भटा चल्दैन यहाँनिर।
चल्दैन।
रामेले फोन नउठाएर हो कि कहाँ छ रामे?
गाउँ हो र मटक्कै मसलालाई।
सरी ब्रो, त्यो उयो घरको
रामेको अघि चाहिँ फोनै लागेको छैन जस्तो किन लागिरहेछ मलाई? रामे चाहिँ कुन रहेछ भन्ने कुरो हो क्या अब।
अगाडिको दुईवटा घर छ
यो त ग्रिन हिल सिटी एरिया होइन हो?
नि, त्यो म नेक्स्ट मन्थ किन्छु भन्ने सोचिरहेको छु। मेरो बिजनेस अलिकति
ए नेक्स्ट मन्थ त्यो चाहिँ मैले पहिला गरिसकेँ क्या एक्चुली, हुन्छ नि त्यस्तो टाइपको भयो क्या।
पहिला
Really bro?
Really यार।
उनीहरूको गफ चाहिँ एकदम रोयल खालको हुन्छ, लग्जरियस गफ सुनिरहेछौँ साथीहरू। अब हेरौँ है, मलाई चाहिँ लाग्छ होइन यो सबै गफ मात्रै हो, हजुरलाई के लाग्छ?
लाटाहरू त त्यो वर्कसपमा काम गर्ने हुन्छ होला, त्यो गाडी बाइक छुट्टा छुट्टै लिएर आएको भन्ने होला, कि त कन्डिसन हुनुपर्छ। अहिले बिजनेसम्यानको चाहिँ अब त्यति उ भएको छैन, के हुन्छ हेरौँ अब यसमा।
अनि
म तिमीलाई मिलाइदिन्छु, केही भएन सानो।
रामेको फोन आयो साथीहरू, रामेको।
के कल गरेको यसले? यो आयो भने त मेरो पर्दाफास नै हुन्छ। हेलो,
ओ रामे, म काठमाडौँ आइसकेँ, तँ कहाँ हो?
म यता झम्सिखेलतिर छु यार।
आज जोरपाटीको मौसम बवाल छ के।
हेलो, ए जोरपाटी जोरपाटी, ल ल म आएँ, ल म गाडी चढेर आउँछु ल।
हेलो हेलो, यसो गरौँ न दोस्त यार, के अरे यहाँ अलि हल्ला खल्ला भयो होइन, अलि भित्रतिर गएर यसो आनन्द गफसफ गरेर बस्नु न है।
भित्रतिर हुने होला।
होइन यो काठमाडौँ घर बाहेक के हुने क्या? यसो हग्नु भने एउटा बारीको बाटो पनि छैन खालि। रामेले कहाँ
अहिले त गाउँघरतिर पनि बाहिर गएर त हग्दैन होला भनेर होइन, कि त्यो नि बाहिर गएर हग्दैन नि त।
टिपिकल टिपिकल भिलेजर्स। अहिले त
फोन पनि उठाउँदैन, कुना कुना खोजिसकेँ, कहाँ गयो गयो।
अरे 4 करोड लगानी गरेँ नि ब्रो मैले यसमा।
त्यत्रो है ल
बिजनेसहरूको त त्यस्तै हो नि ब्रो।
कुना कुना खोजेको होला कि
तिम्रो खडा यार।
भेट्यो बाटोमा भेट्यो
उतै हेर न, कस्तो पाखे मान्छे हो यार यो त।
साथी। ओइ रामे,
रामे होइन यो, रामे त यहीँ पो रहेछ। ओए तँलाई तेरो आमाले घिउ पठाइदियो
ए के कुरा गरे भने को हो त यार, म चिन्दिनँ यार।
लु के भन्छ यो? हामी एउटै गाउँको मान्छे होइन, बच्चादेखि साथी होइन, बिर्सिस् क्या?
हामी तपाईँ सोच्ने विषय क्या हो
ओए रामे
गाउँ कस्तो ब्रो, उसको त झम्सिखेलमा 3टा घर छ।
छ 3-4वटा घरमा गाउँमा टिनको छापाहरूलाई घर छ, काठमाडौँ एक कोठा लिएर बस्यो भन्छ नि रामे।
साथीहरूलाई कहिले कहिले त्यस्तै पर्न सक्छ है।
त्यो नि अझ ओभर गरेर भन्दिनँ
भन्नु भन्नु के?
भन्दिनँ के
ब्रो के कुरा गरिरहेको यो मान्छेले यार, कमाउनु लागि गाउँ भनिदिरहेको क्या, गाउँ लाइक
हेर कुटेको बुढाले।
Let's see.
3-4 पुस्ता नै मेरो काठमाडौँमा बसिरहेको क्या प्यारेन्ट्सहरू। अब गाउँ छ पनि भने त्यो थाहा पनि छैन क्या, लाइक त्यस्तो हो क्या।
के भन्छ यो? अस्ति दसैँमा त टिका लाउनु आएन गाउँ, मैला कि हेलामा बसमा मैले होइन माथि बाटोसम्म।
ए लम्बु अझ
हेलम्बु? Not Helambu bro, उसको आफ्नै 3-4वटा आफ्नै गाडी छ। उसको ड्याडी डक्टर हो।
डाक्टर रे बाउले भैँसी बेचेर पढ्न पठाइले यहाँ काठमाडौँमा, बाउमा खेत जोत्ने छोरा यहाँ गफ सोध्ने रहेछ।
ओ भन ढाक्री अझै भन त।
ब्रो तिमी झुकेछौ, his name is Raymond है। I mean उसको नाम चाहिँ
A Raymond,
मैले के भनेको थिएँ?
रेमन हो है।
रोमन।
रामचन्द्र छोरो रेमन।
तर
होइन
रामचन्द्र छोरो हो अझ, रामचन्द्रको छोरो रेमन,
रामचन्द्र हामीले चाहिँ अघि गेस गरेर हामी अलिक भाषमा गइसकेको रहेछौँ साथीहरू। हामीले त रोमन भनेको थियो, रेमन रहेछ, रेमन।
रेमन परेछ, रेमन चाहिँ होइन रहेछ धन्न। अझ
भइसक्यो। I think मैले उसलाई चिनेँ। आन्टीलाई कस्तो छ?
ठिकै छ,
ऊ लाइक यस्तो रहेछ क्या, म जमानामा हो नि त, अनि त्यही भएर जमानामा उसको प्यारेन्ट्सहरूले चाहिँ कुरा गरिरहनु भएको थियो, एकचोटि आउनु भएको थियो अरे पहिला। अनि अब त्यो बेला त हाम्रो प्रगति सगति केही थिएन, अहिले we are different नि त, उसले अब केही पनि थाहा छैन क्या हाम्रो बारेमा, त्यही भएर उसलाई अलिकति डिफिकल्टी भयो क्या।
ल खानिँदैन नि त।
आमाहरूले चाहिँ कुरा गरेर हुन्थ्यो, ठिकै छ ऊ अब आज मसँगै बस्छ, त्यस्तो अब अप्ठ्यारो नमान है तिमी चाहिँ है।
ठिकै छ, 300 नमस्ते हो।
होइन ठिक छ, म त ऊ झुक्यो भनेर सोचिरहेको क्या। अब ऊ त बिजनेसम्यान हो नि त, उसको 2-3टा घरै छ। अब म अस्ति एउटा घरमा गएको थिएँ, कस्तो दामी छ क्या। ल हेर न। Hello, this is Raymond house and सबै दामी रहेछ।
ए
लुक एट the, वा बबाल रहेछ। वा टिभी अलिक सानो रहेछ, त्यही पनि मेरो अलिकति ठुलो छ, त्यही ठिकै छ।
अलिक सानो रहेछ।
This is probably kitchen. Wow, डाइनिङहरू पनि ठिकै छ, अलिक सानो रहेछ तर ठिकै छ।
डाइनिङ टेबल लाग्यो है, डाइनिङ टेबल चाहिँ खतरा लाग्यो,
ठिकै छ, घर त राम्रै रहेछ।
सानो।
खतरा रहेछ।
त्यही हो, मेरो क्रिप्टोमा
लास्ट गएर लाग्दाखेरि चाहिँ टिनको छानो भएको छाप्रोमा लगेर राख्ने होला कि।
अलिकति आएको थियो, अनि एउटा घर लिइदिइहालेँ क्या मैले।
त्यही मलाई त्यो कुरा त थाहा छ नि ब्रो। भोक लागे जस्तो भयो, कहीँ जाउँ त खाजा खान।
हुन्छ नि, बुलेटमै जाउँ, ट्रिपल रोड जाउँ त।
मसँग बुलेट पनि छ। त्यही त, अलिक फोन आयो भने फेरि निस्किनु पर्ने हुन्छ।
आन्द्रा हेर्ने, आन्द्रै बढाएर छ भोकले। ओहो, कस्तो ठाउँ हो, बुट्टै बुट्टा झ्यालै झ्याल मलै जस्तो
जेब्रा जाँगा नि जेब्रा झोला चाहिँ छोड्नु भएन है गाइजहरू, गाउँले हो नि त।
रिसेन्टली तिमी के हेर्दैछौ?
म रिसेन्टली त अहिले स्ट्रेन्जर थिङ्स हेर्दैछु, तिमी के हेर्दैछौ?
गाउँबाट आएको भएर क्या
म त वान पिस हेर्दैछु यार। तिमी के हेर्छौ?
ए म त गाई भैँसी हेर्छु, अलि 12-13वटा बाख्रा छ त्यो। ए गाई भैँसी मान्छे यार, यहाँ आमाले मही पठाएको थियो गाउँबाट, मही खाऊ न, यहाँ सहरमा के कोक खान्छ, यो राम्रो हुन्छ नि।
छ्याङ खाने होला क्या।
अब माइन्ड नगर है, प्लिज माइन्ड नगर। अब यस्तै छ क्या, उसले अब काठमाडौँ देखाएको छैन होइन, उसलाई भोलि ठमेलसमेल घुमाउँछु म, क्लब सबतिर लिएर जान्छु। Don't mind.
तिम्रो गाउँमा क्लब छ?
ए क्लब छ त, हाम्रो जनशक्ति युवा क्लब छ। अस्ति जम्बो हो, कस्तो रमाइलो भयो त्यो माथि डाँडामा, कस्तो राम्रो हेर्थ्यो।
Leave it, leave it, leave it.
के खान्छौ?
धन्न भलिबल कम्पिटिसन छ आउँदैन रहेछ भनेन मलाई।
म पिज्जा खान्छु, तिमी के खान्छौ भन? म स्प्राइट खान्छु। तिमी के खान्छौ ब्रो?
ए मलाई त यहीँ छ नि, मकै भुटेर पठाएको थिएँ गाउँबाट, मकै छ। ए साँच्ची ऊ बिउती छ, यो मेरो गाई बिहा थियो क्या, ल यो टिका लगाएर खाऊ है, टिका लगाएर।
यत्तिको चाहिँ हुनुपर्छ क्या साथीहरू, यत्तिको भिडियो चाहिँ हुनुपर्छ, हामीलाई पनि मजा आइरहेछ रियाक्सन गर्नु।
बिउती तर बिउती
रियाक्सन भन्दा नि
होइन, बिउती त नि खोला काट्न दिँदैनन् होइन र?
हाम्रोतिर ठाउँ अनुसार फरक हुन्छ, तर I like this concept.
ठिकै छ, केही छैन। गाउँले कन्सेप्ट हो
होइन ठिक छ, गाउँलेहरूले त्यही डिटेल्समा भिडियो बनाएको नि त।
Come on यार, लाइक यस्तो पाखे बनाउँदा के लाइक I'm really sorry, biryani खान्छ यसले। दाइ यसलाई बिरयानी गरिदिनु त यसलाई।
के हो बिरयानी भने?
बिरयानी बुढा
ब्रो बिरयानी भनेको थाहा छैन? गाउँमा अहिलेसम्म बिरयानी पनि पुगेको छैन। Come on like यार, biryani भनेको चाउमिन जस्तो हुन्छ कि।
Biryani is not भात फ्राई राइस।
ब्रो स्ट्रेसमा हो फेरि। बिरयानी भनेको त राइस र मिट हुन्छ नि त ब्रो।
ए अँ राइस र meat, I'm really sorry.
राइससँग मिट हो क्या बुढी, राइस मिट
बिरयानी भनेर बुढा भात भन्ने उहाँ एकजना, अनि बिरयानी भनेको चाउमिन जस्तो हुने हुन्छ भने उहाँ एकजना।
भात त भातै हो नि।
राइस र मिट मासु र भात हो कि खासमा।
ए मासु भात भने ए त्यसो भए त थप खाना त ल्याइदिएको थिएँ, कस्तो भोक लाग्यो गाउँबाट केही आएन। अनि त्यो डल्ले खोर्सानी खोर्सानी क्याराप्प चोपेर खानु मजा आउँछ। के हुन्छ
ल
मेरो कल आयो, म निस्किनु पर्ने हुन्छ।
ए हो र?
ल पछि भेट्छु नि है।
ए हुन्छ यार, स्योर स्योर यार, स्योर यार।
स्योर।
Sure. Nice to meet you.
Sure, nice to meet you.
म Biryani पेट दुख्छ क्या, त्यस्तो खानु न सहरमा।
Nice to meet you.
बहिनी बिरयानी क्यासीलाई खा, म
पेट दुख्छ भने त के खानु थियो होइन। अनि तैँले यत्रो प्रगति गर्छ अरे हामी घरमा गाउँमा किन भने त आमाबाउलाई केही थाहा छैन मलाई त। तँ आज तेरो घर लिएर जानु मलाई, तेरो त्यत्रो महल जस्तो घर छ लिएर जानु।
हुन्छ।
हुन्छ ल, केही छैन, आज बस्न भोलि जानु अनि है।
म जागिर खोज्दैछु, जागिर पाएँ भने त म अन्तै गइहाल्छु, नत्र म काहीँ गएर बस्छु। आज चाहिँ लिएर जानु तेरो घर मलाई।
ल हिँड आइज। यही हो
हकिकतमा अब बल्ल लाएर ओरिजिनल गाउँले पारा आयो क्या अब चाहिँ। महल महल क्या अघि त देखाएको महल।
ओहो
ए हो र त, महलै र त कति नै महल छ भन्दैछु त यही हो।
टाइमिङ त्यो
मेरो त्यो घर रेनोभेसन भइरहेको छ क्या, त्यहाँ मर्मत हुँदैछ क्या, त्यही भएर म अहिले यहाँ सरेको छु क्या। त्यो बाहेकको दुइटा घर मेरो अब रेन्टमा छ, त के भन्नु अब रेन्टमा उठाउनु मिलेन, त्यही भएर मैले यहाँ आएर सरेको छु क्या।
ए
त्यही भएर त अब अप्ठ्यारो नमान न, म त लग्छु त्यो घर, के भन्नु त, चिन्ता नगर न। ल बस बस, ल अहिले यहीँ छ होइन।
सही हो, सही हो।
अनि के छ त अब, कहिले जाने त, अब कहिले सर्ने?
आउन पाएन जा गिजा भन्दो रहेछ। ओहो, दुई चार पैसा कमाएर धनी बन्नु गाउँको साथी हेर्दो रहेछ। अब पख न, भोलि काम खोज्न जान्छु, अब काम पाएँ भने त अझैतिर बसिहाल्छु, नत्र त्यहाँ काका काकी छन् रे क्या, त्यहाँ गएर बसौँला।
ठिकै छ।
एक काम भन्छ यार, तेरो त व्यापार बिजनेसको गजब छ रे, त्यो के गर्छ है रामी?
ए मेरो चाहिँ हस्पिटालिटी सेक्टरको छ क्या, त बुझ्दैनस् होला, त्यो बिग क्लिनिङ जस्तो टाइपको कम्पनी हो क्या।
रेस्टुरेन्ट भित्र
क्लिनिङ जस्तो टाइपको।
के हो र, मलाई लगाइदिनु भाइ।
यस्तो हो भाँडा माझ्ने।
अब यस्तो, अब यो चाहिँ बाहिर कम्पनी हो क्या, फेरि म चाहिँ अनलाइन बसेर गर्नुपर्ने हुन्छ, म्यानेजर हो क्या त्यहाँको। अनि त्यो अनलाइन बसेर त गर्ने भने फेरि त्यो उहाँ बाहिर विदेशै पुग्नुपर्छ क्या, त्यही भएर अलिक गाह्रो छ। त खोज्न न, त पाइहाल्छ नि है, खोज ल। ल सुत, अहिले सुत है। ल यो एउटा खाटो, भित्रपट्टि म सुत्छु, त छेउपट्टि सुत न, ठिक छ।
ल
अब त्यस्तो अप्ठ्यारो नमान केही पनि, त्यस्तो म त्यस्तो गरिब होला सोचे होला होइन, मेरो लाइफस्टाइल तँलाई देखाउँछु म कुनै दिन। मेरो त खानदेखि लाउनेसम्म सब धनीको हुन्छ क्या, 5 स्टारको हुन्छ क्या मेरो लुगादेखि लिएर पनि सबै।
देखिरहेछ त्यही
न त्यसलाई नहेर्ने हो त्यो अहिले त अब त्यस्तै छ, अब अहिले त्यस्तै भएको होइन, त्यस्तो पनि होइन।
5 स्टार देखिरहेछ कपडा।
त देखाउँछु कुनै दिन म तको टक्क लगाएर तँलाई क्लब सब देखाउँछु यताउता। त अहिले कुन चाहिँ रक्सी खाँदैछु चुरोट, मेरो फेरि रक्सी चुरोट त बाहिर ब्रान्डेड आउने हो क्या, त देखाउँछु म कुनै दिन रक्सी चुरोट त।
के हो यहाँ बिडी
अब त्यो अलिअलि पहिला बानी
बिडी त म नि खान्न अहिले त।
पाइलट पनि होइन कि बिडी।
लाग्यो ल ल म सुतेँ, म भित्र सुत्छु, अब त कुन बेला सुत्ने सुत है त।
मेरो 5 बजे बिहान बिजनेस गर्न जान्छ मेरो।
बिहान 5 बजी के पत्रिका पुऱ्याउनु हो क्या?
बिजनेस गर्न जान्छु रे।
पत्रिका पुऱ्याउन आमालाई फोन गर्ने हो। ए ए बा
ल,
कमललाई फोन गर्नु पऱ्यो।
Smoking is injurious for health.
त्यो मा बिडी खाइरहेछ ऊ मा मस्त।
चुरोट लेबल हेरौँ गाइजहरू।
हेलो कमली, म आज यहाँ रामे गाउँ बसेको छु, अब म तँलाई भोलि भेट्न आउँछु है।
के गर्लफ्रेन्डसँग फोन गरिरहेछ।
ओ गर्लफ्रेन्डलाई भेट्न
कमली भने त्यो अघि होला क्या, त्यो अघि
होला होला।
अब भोलि बिहान काम खोज्न जान्छ, अब भोलि तँलाई भेट्ने पनि दिन्छ।
तँलाई
कति भएपछि कुन्नी कति हो नदेखा। ल भोलि आउँछु म भेट्नु बेलुकातिर है, म तँलाई फोन गर्छु नि।
त्यो पनि त्यस्तै हुन्छ होला के।
ल राखिदिएँ, ल ल सुत सुत ल ल।
ओए मिलेन होइन।
पज गर्नुहुन्छ।
ए रामे त बिहानै उठेर गइसकेछ, मेहन्ती भएछ केटो।
रामे बिहानै उठिसक्यो,
अन्त मेरो नगरी माथि गएर पुगिन्छ र केटो त भागेपछि चम्काएछ, जति पनि चम्किँदैन यो।
धेरै माथि पुगिसक्यो होला क्या अब। ए ए त्यो अघिको घरको क्या।
ला,
अघिदेखि एउटा काम गरिरहेको छ।
सानो टेक्निकल इस्युका कारण हाम्रो भिडियो एकैछिनको लागि रोकिएको थियो, फेरि कन्टिन्यू भइरहेको छ।
ओभर एक्टिङ कि दुकान कमेन्टमा ओभर एक्टिङ चाहिँ कसले गर्छ भनिदिनुहोस् है गाइजहरू।
सो फेरि पनि अब सुरु भयो त।
चाँडो बुझ्ने, अरू पनि काम छ त्यहाँ।
हुन्छ हुन्छ मालिक, मालिक त्यो यो महिनाको पैसा सकियो होइन खर्चमा, अलिकति यसो दिनु न यो महिनामा।
त्यतिको चाहिँ खतरा हो क्या तर अरूभन्दा नि
त्यही
ल ल ल म दिन्छु।
हुन्छ हुन्छ मालिक, धन्यवाद मालिक।
ए सुन त, आजबाट त गार्डनमा काम गर, घरभित्र काम गर्ने मान्छे अर्को खोजेको छु, आउँदै पनि होला।
ए
त्यही साथी होला के।
ऊ ठ्याक्क आइपुग्यो।
होला ला, त्यस्तो जे यो गीत जिन्दगीमा के के भयो आज।
रामे जिन्दगीमा के के भयो आज रामे
छि, के हो यो सब नौटङ्की?
नौटङ्की रे? के को नौटङ्की? त काठमाडौँ आएको भर्खर एक दिन पनि भएको छैन। काठमाडौँ भनेको सपनाको सहर हो, यहाँ सपना बन्छ र आफ्नो सपना बनाउनुको लागि नौटङ्की त के 10 टङ्की पनि गर्नुपर्छ। धनीको सङ्गत गरे पो धनी हुन्छ। त्यो म्याक्स भन्नेहरू कति धनी छ, बिजनेस छ, व्यापार छ, गाडी लिएर हिँड्छ दुई चारवटा।
त्यो पनि बाहिर पनि हो।
के थाहा हामी पनि कुनै ठाउँमा पुग्छौँ कि? काठमाडौँमा सर्भाइभ गर्नको लागि त्यस्तो मान्छेको सङ्गत गर्नुपर्छ, बुझिस्? त्यही भएर मैले नौटङ्की गरेँ हो।
जे भने नि आफ्नो गाउँको गर्व चाहिँ गर्नुपर्छ क्या। हाम्रो गाउँघरमा हावापानी कति स्वच्छ छ, वातावरण। यहाँ काठमाडौँ हेऱ्यो धुलै धुलो, फोहोरै फोहोर, फोहोरको डङ्गुर। जे भने हाम्रो गाउँ चाहिँ धेरै राम्रो हो क्या काठमाडौँ।
ल त्यसो भए तेरो टिकट काटिदिन्छु, गाउँ गइहाल।
काठमाडौँ त राम्रो हो नि, मस्त रहेछ काठमाडौँ।
म त राततिर भाउजूलाई पनि भेटाउँछु है त। त्यो फेरि एकदम धनी छ क्या, धनी गर्लफ्रेन्ड यहाँ काठमाडौँमा पटायो भने त अब के लाइफ त डबल सेट हो क्या। आयो चुप लाएर बस्नु, कसैको अगाडि केही पनि नबोल है त।
यस्तो हुन्छ है।
उसकै गर्लफ्रेन्ड हुन्छ होला के।
ल त्यसै भएर त हिँड्नु नि।
चुप लाएर बस, जे पायो त्यही बोल्ने होइन, त्यसको बर्थडे हो आज।
एक मान्छे आज
रोज।
खलास खलास, चुप लाएर बस। राई आयो भने राई लिएर जान्छ फेरि।
पहिले मुन्टी छ खाइछ अब।
चुप लाएर बस त। ब्रोले नि फुल ल्याइदिएको?
अँ ल्याएको नि ब्रो, तिमी के एउटा फुल बोकेर आएको ब्रो?
अँ यार, रातो छ नि त एटलिस्ट यार, तिम्रो जस्तो पिङ्क छैन नि।
ब्रो उसको फेभरेट कलरै पिङ्क हो क्या ब्रो, तिमी बुझ्दैनौ क्या, माया गरेर पो बुझ्छौ त
ओहो
माया गरेको
ब्रो।
हेरौँ त कसको फुल लिँदो रहेछ।
Let's see नि त ब्रो।
सही।
त्यो उसको लिने होला क्या गाउँलेको।
मतिर आउँदैछ ब्रो।
होइन मतिर आउँदैछ,
बेबी
ऊदेखि मलाई बेबी भन्नु बोलायो।
तिमीलाई होइन क्या, मलाई भने क्या।
बेबी।
बेबी,
लौ कमली, तैँले त मलाई सरप्राइज दिस् त।
तिमीले कहिलेको सरप्राइज?
लौ के हो यस्तो पाखैले उडायो त यार।
कमली त हर्लक्कै बढेछ, हिरोनी भइछस् हिरोनी। तँलाई मैले गाउँबाट हाम्रै बारीमा फलेको अम्बा ल्याएँ है, ल अम्बा खा।
हिरोनी
ओ रामे यहाँ आइज, तैँले चिन्नस्?
रामे भने कि
चिन्नस् तैँले?
अँ
माथि हाम्रै स्कुलको हेडमास्टर थिए नि,
त्यो सरको नाम त्यो खाताले त म जहाँ भेटेँ त्यही कुट्छु।
त्यसको छोरी, त्यसकै छोरी
कम्प्युटर मलाई
उसको छोरी हो,
मैले भाइस प्रिन्सिपल भने त्यो हो कि खाते एक नम्बरको त्यसले हो नि त।
जक्कलको उसकै काका,
उसको काका हो,
मैले विनिता मिस भने त्यो जाँठी त्यो त्यसले एक नम्बर त थियो नि त, त्यसले पिट्छ मलाई।
त्यसकै आमा
भाउजू।
ए
कस्तो साथी हो तिम्रो, सोबतै नभएको। ल तिम्रै राख गएँ म।
उसको
ए यो रहेछ नि त होइन, यसलाई त अब म खासै चिन्दिनँ, अब जमानामा काठमाडौँ आएको। यसको आमा हो कि एक नम्बरको चोथाले, एक नम्बरको खत्तम।
हो, आमा त खत्तम थियो।
अस्ति नै हाम्रो त्यो झगडा परेको नि तँलाई याद छ कि छैन?
अँ।
यस्तो रिस उठ्यो मलाई त्यो कुलोनीमा कुलो फर्काउँदाखेरि त त्यसपछि हामीले गएर त्यो पराल कुन्ने बाल्दै होइन त्यसको, अनि त्यसले
कुलोनीमा होइन त?
हो साथी।
पन्ध्र थियो, हामीले चुप्पी चुप्पी लिएर लहड्यो होइन त। त्यो झमझम पानी परेर त्यो हिला बाटोमा हामी त्यो, अनि त्यो बाटो बन्यो, त्यो बाटो बन्यो अहिले ए अनि त्यो माइलाको हालखबर के छ नि त्यो गाउँको?
कस्तो लड्यो है, कस्तो लड्यो। बाटो जस्ता तस्तै छ अहिले। माइला ठिकै छ।
बिर्स्यो क्या त्यसले त्यो साथी छ भनेर।
वाह,
सही हो।
दुईजना पाखीहरू मिलेर क्या चुतिया बनाएछ होइन मेरो। मलाई थाहा थियो क्या तिमीहरू गाउँबाटै हो भन्ने, मै मात्रै रहेछ काठमाडौँको सहरिया होइन।
ओहो उसको पनि।
हाले खै मलाई सुलुखुम्बार कहिले आएको हो कान्छा गाउँबाट?
What the fuck man bro, चिनेको छ मलाई को हो?
ओहो
म यहाँ काठमाडौँको धनी मान्छे हो ब्रो। त्यहाँदेखि यो के ल्याङ्ग्वेज ब्रो, के भाषा हो त्यो? तिम्रो मान्छे यता छ क्या ब्रो, उनीहरू चिनजान गर ल म्यान।
हाने जस्तो लागेको थियो, होइन पो क्या?
ओहो।
बुलेट
तर होइन नि यो साँच्चीकै धनी हो क्या, यो लास्ट धनी हो क्या मान्छे।
होइन, अब कहाँ के छ नि हो क्या अब यो
बिजनेस सिजनेस छ, गाडी साडी त कहाँ एउटा मान्छे भएको सातवटा को को हो त्यो? जाउँ त्यसो भए हामी जाउँ। तर त्यो कमाइलाई चाहिँ कसरी पठाउँछ है? लाग्नु भिराज।
धन्यवाद सानो केटो, तिमी त ह्यान्डसम भएछौ त।
ए
अब अलिअलि काठमाडौँको हावा लाग्यो भने स्कुटरमा आउनु भएको खै, यसो स्कुटर घुम्यो पनि
ए उनी असली असली औकातमा आइपुग्यो।
कहाँ, म त बसमा आएको नि।
ए म त स्कुटर भए यसो घुमेर आउँ कि भन्नु भनेको।
अनि यो के को चाबी त रामे?
ए स्कुटरको हो नि यो त, भिनाजु पनि ठट्टा गर्नु आइज हामी घुमेर आउनु 10 मिनट हामी पुगेर आइहाल्छौँ है, घुमेर आइहाल्छौँ।
ए
बिस्तारै चलाउ है, त्यहाँ लड्ला नि फेरि।
सही हो सही हो। अब ओक्सामै हुन्छ जस्तो छ कि।
हो जतिको रिकन्सिल चाहिँ एउटा जस्तो लागिरहेको थियो।
तर रामे तैँले चलाउनु सिकिस् जस्तो है, दामी चलाउँछ।
जमानामा सिकेको हो क्या मैले।
तर तेरो साथ त्यो म्याक्स भन्ने कस्तो धनी है।
तैँले गरेर बिगारी नि गाडी साडी सबै धनी के के चला लिएर आउँछ त्यसले।
है
ल के हो?
ओक्सामा जाँदा कि।
के भयो, के भयो रामे, के भयो रामे, बिग्रियो क्या?
बिग्रियो भन्दा नि टायरमा हावा गएछ यार। ए वर्कसपै रहेछ त भाइ, यो पञ्चेट भयो के हो हेर्दै त, पञ्चेट भएर त नरोकिनु पर्यो स्कुटर है, हेर्दै भाइ यो।
भाइ रे भाइ।
हुन्छ त आइ।
हेत्तेरिका के भाग्य लिएर आइएछ छ्या, त्यो पनि यार सब तैँले गर्दा हो क्या बिग्रेको।
च्यात्याकै लुगा लाउनु पर्छ किन हो क्या भन्दा नि?
ए त्यस्तो धनी धनी साथी थियो मेरो, त्यो म्याक्स भन्ने हेर, गाडी थियो, घर थियो, सबै कुरा थियो, त्यसमा बाइक थियो।
म्याक्स।
सात
छोड्दैन, हामी भाग्यमा छ भने आइहाल्छ त्यो।
म्याक्स भनेपछि त्यसको नाम के हो भन्छ?
हो भाग्यमा छ, भइसकेको थियो त मेरो सबै।
माने।
अब अहिले यहाँ टायर पङ्चर भयो भने दिने पैसा पनि छैन हेर भाग्य। छ्या त्यो म्याक्स भन्नेको भाग्य हेर न, ओहो काठमाडौँमा कति धनी छ यार त्यो त, त्यस्तो पो भाग्य
माने।
कताबाट गर्ने?
हुनुपर्छ त।
ए क्रिप्टोबाट भन्नु लाग्यो।
आइज हाम्रो कति भयो भाइ?
ए जम्मा 100 रुपियाँ भयो, 50 रुपियाँ दिनु न, म उतासम्म पुगेर आउँछु।
लास्टै धनी मान्छे आयो है।
आले ल यो गाडी धोएर लिएर आइज त, अर्को ठाउँमा जा है।
ए गाडी।
हिजो त्यो विन्डसिल्ड राम्रोसँग सफा गरेको छैन।
Thank you for watching. कस्तो लाग्यो हजुरहरूलाई भिडियो? प्रतिक्रिया दिनुहोला।
मलाई यो ओभर एक्टिङ पचेन साथीहरू है, हजुरहरूले कमेन्टमा भनिदिनुहोस्।
कसको ओभर एक्टिङ पचेन? कसको ओभर एक्टिङ पचेन भनिदिनु होला होइन।
हजुरहरूलाई होइन, हजुरहरूलाई यो रियाक्सन भिडियो कस्तो लाग्यो? मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अनि इन्ट्रेस्टिङ छ कि, त्यो क्युरियोसिटी बढ्ने खालको छ होइन। हो के चाहिँ होला त, अब यो चाहिँ यो हुन्छ भनेर हामीले यता रियाक्ट पनि गरिसक्यौँ। हजुरहरूलाई कस्तो लाग्यो अनि प्रतिक्रिया दिन नबिर्सिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्न झनै नबिर्सिनु होला।
प्रतिक्रिया दिन नबिर्सिनु होला। फेसबुक, टिकटक, इन्स्टाग्राम सबैतिर फलो पनि गर्नुहोला।
सबैमा सबै स्क्रिनमा गएर हजुरहरूले जे जे छ लाइक।
सबैलाई फलो गर्नुहोला। त्यो भन्दै हामी Tata भन्छौँ।
Bye bye.
टाटा।